हामीले भन्दै आएका छौँ, यो शान्ति प्रक्रिया होमग्रोन हो। हामीले आफैले यस प्रक्रियालाई आफ्नै हिसाबले प्रारम्भ गरेका हौँ, आफ्नै हिसाबले अगाडि बढाएका हौँ। यो मौलिक छ र हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको छ। त्यही कारण हुन सक्दछ यो सफलतापूर्वक अगाडि बढेको छ। शान्ति प्रक्रियाका अन्य तमाम कुराहरू हामीले कहिले अलिक तीव्र वेगमा, कहिले अलिक धीमा गतिमा, तर सकारात्मक ढङ्गले समाधानमा पुर्याएका छौँ, समाधान हुँदै आएका छन्। र दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ। द्वन्द्वको मेन स्ट्रिम मात्रै होइन, त्यसबाट अलग थलग भएर द्वन्द्वका नीति र अभ्यासहरू जारी राखिरहेका समूह वा पृथकताको सोच बोकेका समूह जस्ता अनेक समूहहरूलाई हामीले शान्ति र लोकतन्त्रको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेका छौँ। एउटा चिज तैपनि बाँकी थियो, टिआरसी भन्ने सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी विषय। यी विषयहरू टुङ्गो लगाउनु पर्ने थियो र यी विषय एउटै शब्दभित्र टिआरसी अथवा सत्य निरूपण तथा मेलमिलाप भित्र यी दुईटै विषय समेटिने विषय हुन्। यस सम्बन्धमा हामीले अलिक ढिलै गरेर 63 सालको सुरुमा शान्ति प्रक्रिया हामीले यद्यपि 12 बुँदेदेखि गर्ने हो भने 52 सालबाटै हामीले शान्ति प्रक्रियालाई अगाडि बढाएका हौँ, तर पनि त्यसको युद्ध विराम गरेर शान्ति प्रक्रिया अगाडि बढाएको 63को सुरुवातबाट। त्यसयता 18 वर्ष बितिसकेका छन्। यी 18 वर्षहरूमा हामीले द्वन्द्व व्यवस्थापनको सन्दर्भमा, शान्ति प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। तर पनि सत्य निरूपण तथा मेलमिलाप जस्तो अन्तिम विषय टुङ्गो लागेको थिएन। यस सम्बन्धमा हामीले 71 सालमा ऐन बनायौँ, त्यसको कार्यान्वयन गर्न खोज्यौँ, तर त्यसको कतिपय ऐनका कमी कमजोरीले होला, कतिपय व्यवहारिक कमजोरीले होला, तर बढी ऐनका कमजोरीले नै हुन सक्दछ। त्यसकारण हामीले ऐन संशोधन गर्ने प्रक्रिया अगाडि बढायौँ। त्यस सम्बन्धमा काफी प्रोग्रेस भएर पनि केही बुँदाहरू, केही विषयहरू अल्झिएका थिए र ती विषयहरू जेलिएका थिए, तिनको गाँठो फुकाउने भन्छ नि, त्यो गाँठो फुकाउन जरुरी थियो। अहिले संसदीय समितिबाट त्यस सम्बन्धी सर्वसम्मतिले सिफारिस आइसकेको हामीलाई थाहा छ। हिजो संसदमा त्यो पेश पनि भइसकेको छ। आज पेश हुन्छ क्या हो, हिजो पेश भयो। आज त्यस सम्बन्धमा बहस गर्ने र त्यसलाई पारित गर्ने त्यो काम पनि हुनेछ। अथवा हामीले पीडित मैत्री कुनै करकापमा नपरिकन सहमतिको साथ यस दस्तावेजलाई अगाडि बढाएका छौँ, यो कानुनको रूपमा अगाडि बढाएका छौँ र प्रतिनिधि सभाले आज पास गर्ला र केही दिनभित्र राष्ट्रिय सभाले पनि पास गर्नेछ। यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ। र यो ऐन बनिसकेपछि हामी यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न एक त यस कानुनले अनुकूलता प्रदान गरेको छ, अर्को सरकारको तर्फबाट म भन्न चाहन्छु सहमतिका साथ नै ती आयोगहरू पनि बन्नेछन्, प्रभावकारी आयोग बन्नेछ र त्यसलाई सरकारको तर्फबाट पुराका पुरा सहयोग हुन्छ। र मैले विश्वास लिएको छु सबै राजनीतिक दलहरूको तर्फबाट पनि सत्यनिरूपण तथा मेलमिलाप आयोग र त्यसै गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी यी दुईटै प्रश्नमा सही निष्कर्षका साथ हामी छोटो अवधिभित्र नेपालमा द्वन्द्वको अन्तिम किस्ता पनि व्यवस्थापन भइसक्यो भन्ने सन्देश दुनियाँलाई हामी दिन सफल हुनेछौँ। यसकारण मैले आफ्नो खुसी व्यक्त गर्न खोजेको हुँ भनेको छु। मैले 2018मा संयुक्त राष्ट्रसङ्घमा बोल्दा मलाई यति 24सम्म यो प्रक्रिया पुग्ला जस्तो लागेको थिएन। त्यसबेला हामीले यसलाई छिटै समाधान गर्न सक्छौँ भन्ने ठानेका थियौँ र मैले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि भन्दा यो हाम्रो आफ्नै होमग्रोन भनेर आफ्नै ठाउँमा हाम्रो आफ्नै उपजको रूपमा यस शान्ति प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ, सफलता साथ अगाडि बढाएका छौँ र निष्कर्षमा पनि पुर्याउँछौँ भन्ने विश्वका अगाडि पनि बोलेको थिएँ। अब त्यो दिन साकार पार्ने सन्दर्भमा हामीले सहमतिका साथ एउटा कानुनको निर्माण समितिबाट सहमतिका साथ आइसकेपछि, जहाँ सबै पक्षको प्रतिनिधित्व छ त्यहाँ सहमतिका साथ आइसकेपछि अब यहाँ सहमतिका लागि कुनै समस्या रहेन अथवा यो राष्ट्रिय सहमतिको विषयको रूपमा अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु र यसलाई हामीले त्यसै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा पक्ष भयो। यसको केही समयपछि नै सो प्रस्ताव प्रस्तुत हुनेछ, छलफल हुनेछ। सबै राजनीतिक दलका नेता मान्यज्यूहरूले यहाँ विचारहरू तत्सम्बन्धमा छलफलमा सहभागी हुनुहुनेछ, राख्नुहुनेछ र अरू स्वतन्त्र सांसद मान्यज्यूहरूले पनि राख्नुहुनेछ। र हामी यस सन्दर्भमा एउटा दृष्टान्त योग्य सफलता प्राप्त गर्दैछौँ। यति राम्ररी केही देशहरूमा मात्रै यति राम्ररी शान्ति प्रक्रिया सफल भएको होला, हामीले त्यसरी शान्ति प्रक्रिया सफल गरेका छौँ। केही देशहरूमा अलिक सुन्दर ढङ्गले भएको छ, केही देशहरूमा प्रक्रिया लम्बिरहेको छ। जहाँ राम्रा कुराहरू भएका छन्, राम्रो छिटो र सही ढङ्गले समस्याको समाधान भएको छ, ती हाम्रा निम्ति पनि अनुसरणीय हुन सक्दछन् र हाम्रो राम्रो व्यवहारले दुनियाँमा द्वन्द्वको अन्त्य गर्न र शान्ति स्थापना गर्न र शान्तिलाई दिगो ढङ्गले कायम राख्न हाम्रा सफलताहरू उपयोगी हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र म आह्वान पनि गर्न चाहन्छु कि शान्ति स्थापनाको यस प्रयासलाई हामी सबैले आफ्नो र हामी सबैको साझा प्रयासको रूपमा, हामी सबैको साझा कर्तव्यको रूपमा, साझा उपलब्धिको रूपमा अगाडि बढाउनेछौँ भन्ने मैले विश्वास लिएको छु। कुनै दुविधा हुन जरुरी छैन। हामी लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतन्त्र मुख्य कुरा हो। समाजको व्यवस्थापन, राज्यको सञ्चालन, राज्यको परिचालन, राज्य शक्तिको परिचालन, राज्यको कोषको परिचालन वा राज्य व्यवस्थाका सम्पूर्ण अवयवहरूको कसरी परिचालन गर्ने भन्दा हामीले लोकतान्त्रिक बाटो लिएका छौँ। यस लोकतान्त्रिक बाटोमा कुनै दुविधा हामी कसैलाई छैन भन्ने मलाई लाग्छ। लोकतन्त्र एउटा प्रतिस्पर्धात्मक प्रणाली हो। प्रतिस्पर्धा, लोकतन्त्रमा प्रतिस्पर्धा अस्वस्थ होइन, स्वस्थ प्रतिस्पर्धा हुन्छ।